के सबैजनाले मन बिनाको गीत गाऊँ है त। र म काउन्ट गर्छु है, 1 2 3 गो। मन बिनाको धन ठुलो कि धन बिनाको, मन बिनाको धन ठुलो कि धन बिनाको, आकाशैमा उडी जाने ए छोरी दुनियाँलाई नियाल्ने।
दर्शकवृन्द, यति बेला आज हामी 14औं दिनमा छौँ मन बिनाको धनको। यहाँ पनि हाउसफुल
कस्तो लाग्यो? राम्रो छ।
सिनेमा हलमा पुग्नु भएको छ। आज 14औं दिनको यो शाही मुभी नै अशोक दर्जीले
कस्तो लाग्यो हजुरलाई?
पनि घटेको छैन।
कस्तो लाग्यो
आमाहरूको बढिरहेको छ, देखिरहनु भएको छ।
तपाईँहरूलाई?
रमेश अशोक कृष्ण राम सरसँग पनि निरन्तर भेटघाट चलिरहेको छ दर्शकहरूसँग। अशोक दर्जीलाई सबैले आज 14औं दिनमा पनि अशोक दर्जीलाई धेरै माया गरिरहनु भएको छ।
हेलो हेलो,
दर्शकहरूले यो माया चाहिँ अशोक दर्जीको लागि एकदमै विलुप्त भइरहेको छ। मन बिनाको धनले चाहिँ यति बेला देशभरिको हलहरू कब्जा गरेको अवस्था छ। हेरिरहेका छन् सबैजनाले उहाँहरूको फोटो खिच्नको होडो छ। हाउसफुल छ।
सबैजनाको आओस् ल। ल हामी सोध्छौँ अनि।
यो त ठुलो भएर मलाई देखिएन।
ल भयो एकचोटि। ल ल अशोक के भन्नुहुन्छ? आमाहरूको यत्रो सपोर्ट पाउनु भएको छ, हेर्नु त यो पछाडि हेर त, उहाँ आमा हेर, उहाँ आमा हेर, सबैजना।
ल हो त नि, 90 वर्ष आमाहरूको आशीर्वाद।
पक्कै पनि खुसी लागिरहेछ होइन। आज आमाहरूले आएर फिल्म हेरिदिनु भयो, आमाहरूलाई धेरै धेरै धन्यवाद। आमाहरूको आशीर्वाद सधैँ नै लागिरहेको।
हिरोको
ल सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी बाहिर फोटो खिच्छौँ ल। हजुरलाई कस्तो लाग्यो हाम्रो सिनेमा? के भन्नुहुन्छ सिनेमा?
एकदम राम्रो।
यो उत्साहित हो यो कलेक्सन्स होइन। अब अहिलेको सिनारियोमा होइन, जुन तरिकाले मुभी ग्रो भइरहेछ, जुन तरिकाले दर्शकको रेस्पोन्स पाइरहेछ, त्यो हिसाबले चाहिँ यो एउटा आँकडा हो होइन। यो आँकडा जस्तो सुकै भए पनि मेन मुख्य कुरा भनेको चाहिँ 3 करोड नेपालीले हेर्नु पर्यो क्या। 3 करोड नेपालीको मनमा बस्नु पर्यो कि यो 3 करोड जुन रुपियाँको कुरो छ यसलाई अलिकति थाती राख्ने हो भने चाहिँ हामी 3 करोड जनताको माझमा पुगौँ, सबैको मन मस्तिष्कमा पुगौँ। र वास्तवमा हेर्नुहोस्, हामीले भन्दै गर्दा कस्तो हुन्छ भने यो रियालिटी पनि हाम्रो सिनेमाहरू बढिरहेछ, हाम्रो इन्डस्ट्री 100वटा सिनेमाहरू बनिरहेछ वर्षमा, त्यसमा पनि चाइल्ड रिलेटेड मुभी कति बनिरहेछ, शिक्षासँग एजुकेसनसँग कति बनिरहेछ भन्ने कुरा चाहिँ सायद कमै होला होइन। त्यस कारणले यस्तो मुभीहरूलाई दर्शकले साथ दिनुभएको कारण पनि यो देखियो कि
जस्तो यो पछिल्लो समयमा चाहिँ दलितका प्रमुख व्यक्तित्वहरूले पनि यो फिल्मलाई एकदम सपोर्ट गर्नुभएको छ, विज्ञप्ति नै जारी गर्नुभएको छ। कस्तो खालको रेस्पोन्स पाइरहनु भएको छ पछिल्लो चरण, जुन अहिले जुन यो विज्ञप्तिहरू पनि हामीले देखिरहेको छौँ, फिल्मको सकारात्मक विज्ञप्तिहरू आइरहेका छन्, यसले चाहिँ फिल्मलाई कति ऊर्जा थप्छ र दर्शकहरूको त्यो विज्ञप्ति पश्चात र त्यस्ता कुराहरूबाट कति थपिएका छन्, के छ?
होइन। यस्तो हो, यो त सम्मान हो सम्मान हो होइन, यो सम्मान हो। फिल्ममा अलिकति हाम्रा कुरीतिहरू छन् नि होइन, त्योहरूलाई पनि हामीले टच गरेको छौँ होइन। त्यो भएर यो विभक्ति आउनु त हामी सबैको लागि, फिल्मको लागि, सबैको लागि राम्रो हो। चारैतिरबाट जस्तै अरूतिरबाट नै आओस्, सबैतिरबाट आओस् र फिल्मले दिन खोजेको जुन जुन उद्देश्य छ, हामीले भन्न खोजेको जुन मार्गनिर्देश छ, त्यो त हरेक ठाउँमा पुग्नु पर्यो नि त। जस्तो एउटा प्रडक्ट कुनै चिज एउटा राम्रो हुन सक्ला, तर त्यो राम्रो छ भनेर थाहा पाउनको लागि त सञ्चार नै हो होइन। अनि हामीले जति थाहा दिँदै जान्छौँ त्यति मान्छेहरू चाहिँ यसमा जोडिँदै जानुहुन्छ क्या, नत्र त सुनको अन्डालाई पनि बक्सामा राख्यो भने त त्यसको कुनै भ्यालु रहँदैन। त्यस कारण यस्तो विभक्तिहरूले, यस्तो सङ्गठनहरूको सपोर्ट्सले चाहिँ फिल्मलाई सपोर्ट नै गर्छ, हामीलाई उत्साहित नै बनाउँछ।
चुनौती कति थियो यो रिलिज हुँदाखेरि?
के को चुनौती त हेर्नुहोस्, अब ब्लकबस्टर मुभीहरूको डेट हाम्रो त अगाडि नै डेट थियो नि त होइन। अब संयोग भनौँ यहाँ परिस्थिति अनुसार होइन, अब एकै डेटमा आउने भयो, त्यसले पनि डेफिनेटली हामी त्यस्तो ओभर कन्फिडेन्ट मान्छे पनि होइनौँ, हामी डाउन टु अर्थ छौँ होइन। तपाईँहरूले देख्नु नै भएको छ, हामी अहिले पनि फिल्म रिलिज भएको दिनदेखि अहिलेसम्म पनि दर्शकहरूलाई जति सकिन्छ टाइम भेटौँ भनेरै कुदिराखेको छौँ होइन। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि हामी दर्शकसँग छेउमै गएर आज हेर्नुभयो 80 वर्षको आमाहरू आउनुभएको थियो, 30 वर्षदेखि फिल्म नहेरेको आमाहरू आउनुभएको थियो होइन। त्यो जति दर्शकहरूको माझमा पुग्दै जाने कुराहरू हो। अब अलिकति हामी नयाँ मेकर पनि हौँ, हाम्रो नयाँ सिनेमा फर्स्ट पहिलो हाम्रो एटेम्प्टलाई चाहिँ यति दर्शकहरूले माया गरिदिनु भएको छ, अशोकलाई माया गरिदिनु भएको छ, that's a great. चुनौती, डर, चिन्ता त अलिकति भइ नै हाल्छ, भएको थियो।
जस्तो सुरुमा त अब यहाँहरूलाई होइन सो पनि नदिरहेको अवस्थामा भत्तै पिकअप लियो फिल्मले होइन, यो पिकअप चाहिँ के कारणले लियो जस्तो लाग्छ तपाईँलाई?
हजुर, दर्शक, यो सबै दर्शकले नै हो नि पिकअप त होइन। अब जहाँ जहाँ हलहरू खुलेको थियो त्यसरी अब हलहरू जति हामीले पाएको थियौँ त्यो हलहरू सबै प्याक हुँदै गयो, दर्शकहरूको डिमान्ड बढ्दै गयो। त्यसो भएपछि त अटोमेटिकल्ली डिमान्ड आयो भने सप्लाई त बढाउनै पर्छ नि त।
अशोकलाई कस्तो लागिरहेछ जुन किसिमले अहिले आज 14 अशोकको दिन पुगिसक्यो।
पुगिसक्यो।
चौतर्फी तारिफ भइरहेको छ, दर्शकहरूले आएर चुमिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदम यो त हाम्रो लागि एकदमै ठुलो गर्वको कुरा हो होइन।
हजुर हजुर।
हामीले जुन हामीले उद्देश्यले काम गरेका थियौँ त्यो उद्देश्य आज सक्सेसफुल भएको छ होइन, एकदमै खुसीको कुरा हो।
हात सिधा पारेर बोला
आज 14 दिनमा आएर पनि यति धेरै माया होइन, अझै बुढाबुढी हजुरआमाहरू नसकिकन पनि मेरो लागि होइन, त्यो सानैदेखि गीत सुनेको कारणले गर्दा पनि त्यो बाबुलाई एकचोटि हेर्न जानुपर्छ, फिल्म हेर्न जानुपर्छ भनेर आउनु भएको छ होइन। हाम्रो लागि त एकदमै राम्रो कुरा हो।
जस्तो यहाँ धेरैले चाहिँ यो अभिभावक आएर हेरिराख्नु भएको छ, बच्चा बच्ची लिएर हेरिराख्नु भएको छ नि त, अशोकले चाहिँ आफ्नो ड्याडी मम्मीसँग बसेर फिल्म हेर्नु भएको कि भएन?
पक्कै पनि बाबा मम्मीले चाहिँ हेर्नुभयो, म त यतै काठमाडौँमा बिजी थिएँ, किनभने हामी हल भिजिटमा एकदमै नभ्याएर पनि हामी बिजी नै थियौँ। बाबा मम्मीलाई त्यहाँ मैले दाइ एउटा समीर दाई हुनुहुन्छ, समीर दाईलाई हामीले ड्याडीहरूले नै टिकट सिकट उयो गरेर हेराइदिनु भएको थियो। हेर्नु पनि भयो, बाबा रुनु पनि भयो, फर्स्ट सो नै हेर्नुभयो, दिदीहरूदेखि होइन हाम्रो गाउँको फुपूहरूदेखि सबै जानुभएको थियो, रुनुभयो।
फर्स्ट सो नै हेर्नुभयो नि, सँगै बसेर हेर्ने दिन त आउँदैछ, किनभने हामी अब पूर्वको भिजिटमा पनि हाम्रो सेड्युल बन्छ नि, त्यसपछि त उनी घर पनि जानेछन् होइन।
हजुर।
अनि सँगै बसेर फेरि हामी एकचोटि अशोकको परिवारसँग हामी बसेर हेर्नेछ।
पूर्व फेरि पूर्वमा गएर बुवासँग फिल्म हेर्नु
हजुर,
धेरैले चाहिँ अब फिल्म हेरिराख्दा बुवा मम्मी सम्झिनु भएको छ, रुनु भएको छ होइन, तपाईँले चाहिँ आफ्नै फिल्म हेरिराख्दा ड्याडी मम्मीलाई चाहिँ सम्झिनु भयो कि भएन, कतिको मिस गरिराख्नु भएको छ?
पक्कै पनि बाबा मम्मीलाई त सबैले मिस गर्नुहुन्छ होइन, मैले पनि मिस गरेको थिएँ आफ्नो बाबा मम्मीलाई, किनभने बाबा पनि त्यहाँ खेल्नु भएको छ नि त, त्यही भएर पनि मिस हुनुहुन्छ।
हजुर हजुर हजुर। जस्तो अहिले जसरी तपाईँहरू होइन टङ्क सरसँग हुनुहुन्छ, टिका सरसँग हुनुहुन्छ, उहाँहरूको पनि त्यति नै तारिफ भइरहेको छ होइन, तपाईँलाई चाहिँ काहीँ कतै म अरूको पासमा थिएँ भने यो सफलता हासिल गर्न सक्थेँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यो त सक्दिनँ थिएँ नि सायद होइन, किनभने उहाँहरूले जस्तो गाइडेन्स कसैले नगर्न पनि सक्नुहुन्थ्यो। जुन तरिकाले मलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, उहाँहरूले भनेको म पनि मान्छु, त्यो कारणले गर्दा पनि आज हाम्रो सम्बन्ध एकदमै गाढा छ।
अब म यसमा जोडेँ ल अलिकति। अब त हामी 8 वर्ष कटिसक्यौँ होइन, 2018देखि आज 2025 आइपुग्दा अब यो चाहिँ हामी बिचको भिन्नताको क्वेसनै छैन क्या, यो चाहिँ नहोस् पनि र छैन पनि होइन,
हो,
नसोद्धा पनि हुन्छ।
नसोद्धा नै हुन्छ जस्तो लाग्छ क्या मलाई। किनभने अब हामी 18 महिनामा होइन, 8 वर्ष दिन्छौँ।
एउटा परिवारको छ।
अब यसले चाहिँ कस्तो हुन्छ नि, हामीलाई गौरवान्वित त बनाउँछ नै, तर पनि अब यो कुरा एज युजल भइसक्यो होइन। अब यिनीको छोरा, भाइ, नाति जे जसले जे भने पनि मेरो हजुरआमाको सबभन्दा प्यारो, होइन, बुवा आमाको प्यारो भाइ, हामी अब हामी त एउटा फ्यामिली जस्तो भइसक्यौँ भन्न पनि सुहाउँदैन क्या हामीले, हामी फ्यामिली हौँ होइन। अब यसमा त कहिलेकाहीँ अब आफ्नै बच्चालाई पनि हामी झकार्छौँ ट्र्याकमा ल्याउन, तपाईँले आफ्नो बच्चालाई नानी गिलास फुटाइस् अबदेखि नफुटाए भनेर भन्नुपर्छ।
हो,
यो त चाइल्ड साइकोलोजी हो, उनीहरूलाई ग्रो अप गराउनु नै पर्नेछ होइन। अब हामी चाहिँ वास्तवमा अशोक हामी सबै, हामी मात्रै भनेको छैन, हामी दर्शक सबै नेपालीहरूले गर्दा आज तपाईँहरू सबैले गर्दा त आज बाबु यहाँ छन्, उनलाई मोटिभेसन मिलेको छ। यो सबै जनताहरूले उनलाई माया गरे र जुन मोटिभेसन, जुन एउटा उत्साह जीवनमा उनको थपिएको छ, यो उत्साह, यो मोटिभेसन र यो इनर्जी चाहिँ कहाँ जान्छ त? यही समाजमै जान्छ। आज मन बिनाको धन जो अशोक बाबुको मुख्य रोलमा खेलिराख्नु भएको छ, यो फिल्मले हेर्नुहोस् त, गुरु र चेलाको, आमा बुवा, बाआमा भनेका जिउँदा देउता हुन् होइन। यो सबै सन्दर्भ कसका लागि त? At the end of the time त जे पाइन्छ त्यही दिइन्छ नि त। भने समाजको लागि अब आउने दिनहरूमा चाहिँ अशोकले के के दिँदै जानेछन्, that will be the exciting part of his life. हामी जहिले पनि उसलाई के भन्छ भने अब दर्शकबाट हामीले एक्सपेक्ट गर्ने होइन कि हामीले दर्शक र समाजलाई चाहिँ के दिन सकिन्छ। अब दिने बेला भयो नि त, उमेर पनि भयो, सानोदेखि सबैले सपोर्ट गरेर यहाँ ल्याइदिनु भएको छ। अब अशोक र हाम्रो अझै सबैको चाहिँ समाजलाई के दिन सकिन्छ भन्ने मुख्य उद्देश्य रहन्छ र उहाँले बुझेको, अशोक बाबुले बुझेको कुरा पनि यही छ। यसरी जाउँ होइन। हस्
जस्तो
हस्, धन्यवाद।
हस् हस् हस्
अन्तिममा के छ भने धेरै अब यो पहिलो श्रृङ्खला हिट भइसकेपछि दोस्रो श्रृङ्खलाको पनि कुरा हुन्छ होइन।
हजुर हजुर।
अब मन बिनाको धन ठुलो टु बन्ने प्रक्रिया के छ होइन, बन्छ बन्दैन अथवा अशोकलाई लिएर अर्को फिल्म बनाउँदै हुनुहुन्छ के छ?
होइन, यस्तो छ, अब हेर्नु, हामी कमर्सियल वेमा गयौँ भने त फिल्म हरेक दसैँमा या हरेक कार्तिकमा तिहार पछाडि आउने भन्ने हुन्छ। तर हाम्रो तपाईँहरूले सोच देख्नु भएको छ, कमर्सियल आस्पेक्ट भन्दा नि यो मुभीले पहिला चाहिँ त्यो लेभलमा जाओस्, हामीले भन्न खोजेको सन्देश गाउँ गाउँमा पुगोस्। सहरमा त पुगेकै छ, अब गाउँ गाउँ डोल्पा, रुकुम होइन, हिमाल पारीका गाउँहरूमा, स्कुलहरूमा यो पहिला पुगोस्। यो पुग्दै गर्दाखेरि त्यसमा हामीले काम पनि गर्नुपर्ने छ। आज हलमा आएर यो भिजिटको मात्रै काम छैन, अब हल पछि फेरि हामी विभिन्न सङ्घ संस्थासँग जोडिएर यस्ता कामहरू अगाडि, शिक्षा सम्बन्धी कामहरू अगाडि बढाउनु नै पर्नेछ, त्यहाँ लाग्नेछौँ। र अपकमिङ डेजमा सोसाइटीलाई केही दिनुपर्छ भन्ने त हाम्रो थिम रह्यो नै होइन। र सोसाइटीलाई दिनको लागि जस्तो आमाभन्दा राम्री कोही छैन संसारमा जो छ, त्यो टपिक्समा चाहिँ हामीलाई अझै मन छोइरहेको छ। Let's see त्यो टपिक्समा चाहिँ केही गर्छौँ कि आउने दिनमा भन्ने छ।
भनेपछि गीतकै टाइटलबाट फिल्म बनाउँदै जानुहुन्छ है?
त्यो कुरा चाहिँ।
गीतैको टाइटलबाट भन्दाखेरि पनि जुन जुन चिजले चाहिँ एउटा अर्थ राख्छ त्यो चिज, अब आमाभन्दा राम्री कोही छैन संसारमा होइन, अब त्यो खालको अरू उद्देश्य लिएर पनि हिँड्नेछौँ। Thank you so much, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको साथ यसरी चाहिँ सधैँ पाइराखोस् होइन। Thank you.
Confirm.